तपाईँले हेर्न सक्नुभयो त्यो दोहोरी?
सकिनँ म आफैले त त्यति बेला पनि म आफू अहिले म आफै पनि सोच्छु कि त्यति बेला त्यो गीत गाउँदाखेरिमा मलाई 4-5 वटा टुक्काले छोइसकेको थिएँ, मैले कन्ट्रोल गर्न नसकेर कन्ट्रोलै गरिराखेको थिएँ, तैपनि थोरै चाहिँ अझै कन्ट्रोल गर्छु भनेको थिएँ।
कन्ट्रोल गरिरहनु भएको थियो।
गर्दाखेरिमा मेरो त्यो म आफैले मुख थुनेर म रुन्छु, बाहिर गएर बरु एकचोटि बाथरुम गएर रुन पाएँ भने, आवाज निकालेर रुन पाएँ भने अलि हल्का हुन्छ भन्ने मलाई फिल भएको थियो होइन। तर अनि बहिनीले समाइदिनु भएपछि म त झन् त्यो मुख थुन्दा थुन्दै थुन्दा थुन्दै अनि बाहिर निस्किने र मुख थुन्ने गर्दा गर्दै म आफै त्यहाँनिर बेहोस होला जस्तो भयो क्या, आत्तिएर झन् एकदमै गाह्रो भयो मलाई, एकदमै गाह्रो भयो। त्यो दिन मात्रै होइन, म भोलिपल्ट पनि फ्रेस हुन सकेको थिइनँ, त्यस्तो गाह्रो।
फेस हुन सक्नु भएको थिएन। शिला दिदीले कस्तो बुझ्ने हस्बेन्ड पाउनु भएको, भगवान् जस्तै श्रीमान पाउनु भएको रहेछ भन्नुहुन्छ क्या धेरैले। हुन्छ नि यो इन्डस्ट्रीलाई त कतिले अब नगाऊ नगर काम नगर भन्नुहुन्छ, तपाईँ त्यत्रो वर्षसम्म अमेरिका बसेर फर्केर आउँदा पनि उत्तिकै सपोर्ट गरेर तपाईँलाई अगाडि बढाइराख्नु भएको छ।
म आफू कहिले पनि त्यो व्यवहारिक महिला जस्तो विवाहित जस्तो भएर पनि हिँड्दिनँ कि, घरमा पनि एकदम खुल्ला रूपमा मलाई सासू ससुराले पनि चिन्नुहुन्न, नातिनी हो कि बुहारी हो भनेर के। अनि त्यस्तो तरिकाले लगाइ पनि त्यस्तै हुन्छ पहिलादेखिकै। अनि यताउता हिँड्दाखेरिमा पनि कोसँग गयो, कोसँग आयो, के हो आजको काम, भोलि कहाँ हो, के हो, कहिल्यै त्यो, किनभने ममा विश्वास छ नि त उहाँलाई, आफूमा विश्वास गऱ्यो भने मैले उहाँको विश्वास गर्छु, उहाँले मेरो विश्वास गर्नु। एकैछिनको हामी जति बेला जोसँग भेट भयो त्यति बेला भाइसँग भेटिन्छ, दाइसँग भेटिन्छ, दिदीसँग भेटिन्छ, बहिनीसँग भेटिन्छ, रमाइलो एकैछिनको रमाइलो त हामी त्यहाँ प्रसङ्गको लागि त्यो गीतकै लागि पनि कहिले कसैको बुढी बन्नुपर्छ, कहिले आमा बन्नुपर्छ, कहिले दिदी बन्नुपर्छ, कहिले छोरी बन्नुपर्छ।
हो हो
त्यो अनि कति कति फ्री छु जस्तो लाग्छ क्या, अप्ठ्यारो लाग्दैन फ्री भनेर त्यस्तो त्यो पुरै फेरि एकदमै खुल्ला तरिका पनि होइन, के हो आफ्नो कर्तव्य त्यो पनि निभाउनुपर्छ
मैले शिला दिजु के छ खबर भन्छु अनि गाउने सिलसिलामा।
हो एकदमै।
होइन, जान्नुपर्छ, बुझ्नुपर्छ, कर्तव्य भुल्नु पनि हुँदैन। तर एकदम त्यस्तो अप्ठ्यारो चाहिँ छैन मलाई गीत सङ्गीतमा, आफै सङ्गीतभित्र हुनुहुन्छ नि त, त्यसले गर्दा अप्ठ्यारो चाहिँ छैन। हामी त माइक लिँदा मात्रै एउटा पात्र बनेको मात्रै त हो नि। अब दाईलाई मैले भाइ किन भन्थेँ र, मैले बाउ किन भन्थेँ र होइन, त्यो एकैछिन मात्रै हो त्यो।
अनि भाइ अनि त्यहाँ तत्कालीन एकछिन छेडीको हो नि हामी।
तर मैले गाएको दोहोरीहरू त सबै हेर्नुहुन्छ, सबै हेरिदिनुहुन्छ। अनि हामीले गरेको उहरू नि टुक्का टुक्का बनाएर यसरी मिलाउनु पर्छ, यस्तो राम्रो हुन्छ भनेर बनाइदिनुहुन्छ। म आफू त त्यहाँ त फेरि मेरो त यो कम्प्युटर सम्बन्धी त अलि ढङ्ग पुग्दैन नि त, त्यसले गर्दाखेरिमा उहाँले गरिदिनुहुन्छ, त्यो चाहिँ हेर्नुहुन्छ।
आमाको प्रसङ्ग आउने बित्तिकै तपाईँ रोइहाल्नु भएको थियो होइन, भर्खर भर्खर बित्नु भएको एक वर्ष हुँदैछ। सँगै इन्द्र दाईको पनि पीडा सेम छ सम्भवतः, तपाईँले पनि आमा गुमाउनु भएको, तपाईँ पनि हुन्छ नि दिदी बहिनीको कुरा गर्ने बित्तिकै रुनुहुन्छ।
24-25 वर्ष भइसक्यो।
त्यत्रो भइसक्यो है, के भएर बित्नु भएको थियो?
हजुर। आमाको निमोनियाको समस्या थियो, अचानक अब राम्रोसँग उपचार त गरेको तर अलिकति ढिला भइसकेको रहेछ, त्यसले गर्दाखेरि बचाउन सकिएन। अब मैले प्रायः जसो गाउँमा भनेको सुन्थेँ नि त, अब अरू आमा दिदीहरूले, बहिनीहरूले, भाउजूहरूले ए आमा नभएको माइत नि के माइत भन्ने खासै जान आमा नभएको माइतीमा चेलीबेटीहरू खासै जान जागर गर्नुहुन्न, उहाँहरू आफ्नो घरमै, घरको चुलो चौकोमै, आफ्नो घरको काममै रमाउनुहुन्छ। आमा हुनुहुन्छ भने फेरि यति फुर्सद पाएपछि कुदिहाल्छन् नि चेलीबेटी। आमा त्यस्तो चिज हो क्या चेलीबेटीलाई। अथवा
त्यसरी गाउँदाखेरिमा हामी गाउने मात्रै होइन कि बजाउनेहरू पनि रुनुहुन्छ क्या, त्यहाँ क्यामेरा खिच्नेहरू पनि रोइराखेको हुन्छ, किनभने त्यो छोएको हुन्छ नि त। किनभने सबैजनालाई एउटै पीडा हुँदैन, पीडा हुन्छ नहुने होइन, तर फरक फरकको भए पनि त्यो पीडा आफैलाई परे जस्तै गरेर उसले सोचेको हुन्छ, महसुस गरे हुन्छ। त्यसले गर्दाखेरिमा पनि त्यहाँ रोएको बेलामा त कोही पनि त्यो खुसी भएको, हाँसेको, एकदम हेरिराखेको कोही नै हुँदैन, सबैको आँखा रसाएकै।
प्रत्यक्ष दोहोरीमा जति पनि आफूले भनेका शब्दहरू कतिपय चाहिँ आफ्नै जीवनमा पनि कतिको मेल खाइरहेको हुन्छन् शिलादी?
यो चाहिँ अब मेल खाएकै कुराहरू गर्दाखेरिमा आफ्नो जीवनमा मेलै नखाए पनि कुनै कुनै शब्दले यस्तो छुन्छ कि, यस्तो सुन्छ कि त्यो म आफैलाई परेको हो कि जस्तो लाग्छ कि। मान्छेले भन्छ एउटा मात्रै शब्दले यस्तो मात्रै भन्यो भने त्यो शब्दले हो भन्छ, होइन। किनभने सुरुदेखिकै 4-5 वटा टुक्कासम्म सुन्दै जाने हो भने त्यो जति छुन्छ त्यसलाई अर्कोले छिचल्छ, अर्कोले छिचल्छ, गर्दा गर्दा भित्र घोचिन्छ। पार्लर गरेर बसेको थिएँ अमेरिकामा पनि होइन। मैले सोचेको थिएँ कि अब नेपाल गइसकेपछि अब दर्शकहरूले जसरी पहिला जस्तो मलाई प्रोग्रामहरूमा बोलाउने अनि एल्बमहरूमा गाउने मौका त मैले पक्कै पनि पाउँदिनँ। जाने बित्तिकै एउटा गीत त म जसोतसो खर्च गरेर पनि गर्छु, त्यो गीत त अब चल्ला नचल्ला आफ्नो ठाउँमा छ, दर्शक श्रोताको माया त कहिलेकाहीँ मात्रै होला, त्यस्तो रेगुलर त पाउँछु होला जस्तो मैले सोचेकै पनि थिइनँ यति हुन्छ भनेर त। अनि म घरमा आएर मेरो घरमा चाहिँ पछाडि अलिकति ठाउँ पनि छ, त्यहाँ चाहिँ एउटा सटर खालको एउटा रुम बनाउँछु अनि पार्लर खोल्छु। उहीँदेखिको जे सिकेर आएको छु उहीँ मैले लाइसेन्स लिएको पनि छु होइन, त्यो लाइसेन्सको सदुपयोग चाहिँ म यहाँ गर्छु भनेर सोचेको चाहिँ थिएँ। तर त्योलाई चाहिँ समय दिनै पाइनँ म आफैले, कति पनि दिन पाइनँ, त्यो त बरु भुलिसकेँ भन्दा हुन्छ।
मैले आज करिब करिब अब गीत सङ्गीतबाट विश्राम लिनुपर्छ कि भनेको मान्छे म होइन, तर पछिल्लो समयमा दर्शक श्रोताको माया, हौसला, ऊर्जा बहिनीहरूले त्यस्तै सँगसँगै गाइदिनु भएको छ, साथ दिनुभएको छ। बहिनीहरूसँग सँगसँगै पैँठे जोरी खेल्न कसिराखेको छु नि त म पनि जानी नजानी। तर यो किनभने दर्शक श्रोताले मलाई एक हिसाबले बिर्सिसक्नु भएको थियो नि त। विदेश त अब हिजो यङ छँदा त गइएन होइन, अब जाने भन्ने त कुरो त भएन, अब सायद गइँदैन विदेशतिर त, गए पनि प्रोग्रामको सिलसिलामा जान घुम्न जाने कुरा छुट्टै कुरा भयो, विदेशमै पलायन हुने गरी त गइँदैन नै। व्यवस्थित नभई नभई हामी यत्रो वर्ष गुजार्यौँ, अब नयाँ पुस्ताले कति साल गुजार्नुपर्ने हो। हुन त एउटा व्यवस्थित हुनलाई, थितिमा चल्नलाई देशमै कानुनी राज हुनुपर्छ। देशै अब गन्जागोल तरिकाले चलेको छ भने हरेक पेसा व्यवसाय गन्जागोल नै छ भने हाम्रो साङ्गीतिक बजार पनि गन्जागोल नै छ।
ओके, यहाँ दुवैजनालाई एकदमै धेरै स्वागत छ मेगा स्टार टिभीसँगै आर्टिस्ट मिडियामा।
Thank you, नमस्ते, धन्यवाद।
धन्यवाद।
सम्भवतः पहिलो पटक होला शिलादीसँगै इन्द्र जिसी दाईको चाहिँ अन्तर्वार्ता एकैपटक भएको होइन, हाम्रो दर्शकहरूको सामु एकैपटक लिएर आउन पाएको
एकदम फर्स्ट टाइम हो हामी दिदी दाजुबहिनीसँग यसरी मिडियामा यसरी बोलेर बसेको त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है।
हजुर,
दोहोरी गाइराख्नु भएको सँगै, तर यसरी मिडियामा चाहिँ त्यो एउटा संयोग नमिलेको भनौँ कि के भनौँ यसलाई चाहिँ।
त्यही भनौँ, संजोग नमिलेको भनौँ। आज मौका बस आज एकै ठाउँ हामी गाउने सिलसिलामा हजुरसँग भेटाउन पाइयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि फेरि एकपटक मेरो तर्फबाट, बहिनी शिलाको तर्फबाट फेरि धन्यवाद हजुरलाई।
शिलादी, इन्द्र जिसी दाईसँग भेटघाट भएको अथवा चिनेको चाहिँ ठ्याक्कै कति वर्ष भयो? तपाईँ यो इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि दाईसँग भेट भएको थियो कि के थियो?
थियो। म यो क्षेत्रमा सुरुवातको दिनदेखिकै दाइलाई भेटघाट गरेर चिनजान भएको, त्यति बेलादेखिकै 20-21 वर्ष भइसक्यो।
20-21 वर्ष भइसक्यो है।
धेरै धेरै पुरानो हो नि त बहिनीहरू पनि, अब हामी पनि अलिअलि पुरानै भइयो।
ओहो,
हाम्रो पहिल्यैदेखि धेरै पुरानो चिनेजानी हो। बहिनीको दोहोरीको म पहिल्यैदेखि एकदमै बहिनीको दोहोरीको म फ्यान पनि हो होइन। हामी दाजुबहिनीले अहिले आएर मात्रै गएको, पहिला पहिला हामी सँगै गाउने मौका पाइएको थिएन नि त।
सहकार्य गर्ने मौका मिलेन पहिला?
पहिला खासै गाइएन होला बहिनी दाजुबहिनीले, अहिले पछिल्लो समयमा मात्रै हामी सँगै छौँ।
हजुर हजुर
पहिला हामी अलि अलि सिनियर भयो नि त, बहिनीहरू अलि पछि आउनुभयो, त्यसले गर्दाखेरि सँगै हुन पाइएन। तर अहिले चाहिँ सँगै सँगै गाउनु पाइएछ, खुसी लाग्छ, एकदमै खुसी छु म त।
जस्तो भनौँ न पहिला पहिला हुन्छ नि यसरी प्रत्यक्ष दोहोरी चाहिँ युट्युबमा आउने चलन थिएन, स्टेजमा गएर गाउने चलन मात्र थियो होइन। यो अहिले पछिल्लो समयमा लाइभ दोहोरीको चाहिँ एकदमै धेरै क्रेज छ भनौँ न, यो अडियन्सहरूले कति माया गरिदिनु भएको छ, कति मन पराइदिनु भएको छ। अहिले अफिसियल गीत भन्दा पनि प्रत्यक्ष दोहोरी चाहिँ कसले कस्तो गाउनुभयो भन्ने चाहिँ एउटा छुट्टै खालको त्यो कौतूहलता पनि जाग्न थालेको छ दर्शकहरूलाई। यो हुन्छ नि त्यो एक्कासी यो इन्डस्ट्रीमा यसरी माहौल चेन्ज भइराख्दाखेरि अथवा प्रत्यक्ष दोहोरीमा आफै पनि यसरी गाइराख्दाखेरि चाहिँ यो दर्शकहरूको माया देख्दा चाहिँ कतिको खुसी लाग्छ?
यो त हामी यसैको लागि आएको होइन, पहिल्यै लोकदोहोरी गाउने भनेर आएको। अब हिजो पनि लोकदोहोरी त धेरै पहिलादेखि नै हाम्रो अग्रजहरू पिता पुर्खाले पनि गाएको कुरा भयो नि त। रोदी पहिला रोदी, हरेक कुरा रोदी झ्याउरे हुँदै होइन, अहिले चाहिँ अब विश्वव्यापी भएको छ नि त नेटको माध्यमबाट। तर चाहिँ हिजो गाउँमा थियो दोहोरी, गाउँबाट थोरै सदरमुकाम आयो, सदरमुकामबाट राजधानी आयो, अहिले राजधानीबाट विश्वव्यापी भएको छ नि त। यो त दर्शक श्रोताले मन नपराइदिएको भए यो सम्भव हुन्थेन। यो किनभने हाम्रो आफ्नो चिज थियो, यो हाम्रो आफ्नो मौलिकपन थियो, हाम्रो आफ्नो चिज थियो, त्यसकारण दर्शक श्रोताले मन पराइदिनु भएको छ र त हामीलाई पनि हौसला मिलेको छ। मैले आज करिब करिब अब गीत सङ्गीतबाट विश्राम लिनुपर्छ कि भनेको मान्छे म होइन, तर पछिल्लो समयमा दर्शक श्रोताको माया, हौसला, ऊर्जा बहिनीहरूले त्यस्तै सँगसँगै गाइदिनु भएको छ, साथ दिनुभएको छ। बहिनीहरूसँग सँगसँगै पैँठे जोरी खेल्न कसिराखेको छु नि त म पनि जानी नजानी। तर यो किनभने दर्शक श्रोताले मलाई एक हिसाबले बिर्सिसक्नु भएको थियो नि त। अफिसियल मेरो बिचमा म्युजिकमा ग्याप पनि थियो तर यो ग्यापलाई मैले कसरी चाहिँ फुलफिल गरौँ त भन्ने मलाई लागेको थियो।
एकदमै।
अनि दर्शक श्रोताले यो मन पराउनु भएको छ भने थोरै बहुत क्षमता आफूसँग पनि छ भने किन हाम नफाल्ने त भनेर म चाहिँ झ्वम्म लाइभ दोहोरीमा हाम फालेको, दर्शक श्रोताले मन पराइदिनु भएको छ, खुसी लाग्छ।
शिलादी त लगभग भनौँ न 4-5 वर्ष अमेरिका बस्नुभयो, त्यस पछाडि नेपाल आउनुभयो र फेरि तपाईँले गीत सङ्गीतलाई नै निरन्तरता दिनुभयो होइन। यो तपाईँले सोच्नु भएको थियो दर्शकहरूले मलाई अब बिर्सिसक्नु भयो होला भन्ने त पक्कै थियो होला तपाईँलाई त्यता काम गर्दाखेरि होइन। अहिले दर्शकहरूको जुन माया पहिला पनि पाउनु भएको र अहिले पनि त्योभन्दा पनि बढी माया पाउनु भएको तपाईँले होइन। ओहो, अब हुन्छ नि यो न मलाई दर्शकहरूले नचिन्ने हो कि, न मैले गीत गाएँ भने न मलाई हुन्छ नि मेरो गीतहरूलाई चाहिँ मन नपराइदिने हो कि भन्ने चाहिँ छुट्टै खालको डर चाहिँ थियो कि थिएन?
एकदमै थियो। उहाँ मैले अब पार्लर गरेर बसेको थिएँ अमेरिकामा पनि होइन।
आहा।
मैले सोचेको थिएँ कि अब नेपाल गइसकेपछि अब दर्शकहरूले जसरी पहिला जस्तो मलाई प्रोग्रामहरूमा बोलाउने अनि एल्बमहरूमा गाउने मौका त मैले पक्कै पनि पाउँदिनँ। जाने बित्तिकै एउटा गीत त म जसोतसो खर्च गरेर पनि गर्छु, त्यो गीत त अब चल्ला नचल्ला आफ्नो ठाउँमा छ, दर्शक श्रोताको माया त कहिलेकाहीँ मात्रै होला, त्यस्तो रेगुलर त पाउँछु होला जस्तो मैले सोचेकै पनि थिइनँ यति हुन्छ भनेर त। अनि मैले उहीँदेखिको प्लान के बनाएको थिएँ भने म घरमा आएर मेरो घरमा चाहिँ पछाडि अलिकति ठाउँ पनि छ, त्यहाँ चाहिँ एउटा सटर खालको एउटा रुम बनाउँछु अनि पार्लर खोल्छु।
आहा, आहा।
उहीँदेखिको जे सिकेर आएको छु उहीँ मैले लाइसेन्स लिएको पनि छु होइन, त्यो लाइसेन्सको सदुपयोग चाहिँ म यहाँ गर्छु भनेर सोचेको चाहिँ थिएँ।
आहा, आहा, आहा।
तर त्योलाई चाहिँ समय दिनै पाइनँ, म आफैले कति पनि दिन पाइनँ, त्यो त बरु भुलिसकेँ भन्दा हुन्छ। जुन चिजलाई मैले सानोदेखिकै अँगालेर आएको थिएँ, जुन चिजमा म खुसी थिएँ, त्यही चिजलाई झन् अहिले अझै बढी निरन्तरता दिएर अझै त्यसमा रमाउन पाउँदा र एकदमै धेरै समय त्यसले मात्रै लिँदा चाहिँ एकदमै खुसी छु।
आहा। इन्द्र दाइ, जस्तो भनौँ न अलिकति बिचको समयमा लोकदोहोरी क्षेत्रमा अलिकति असहज महसुस पनि गरिसक्नु भएको थियो कलाकारहरूले होइन, विदेश जाने होइन, यो इन्डस्ट्रीलाई बिट मारेर अथवा कमाएर आएपछि गीत गर्ने होइन, त्यो भनौँ न त्यो चलिरहेको थियो चलनहरू। जस्तो तपाईँले पनि बिट मार्न खोजिसकेका थिए भन्ने कुरा गर्नुभयो नि, बिट मारेर चाहिँ विदेश जान खोज्नु भएको थियो कि यतै केही गर्छु भन्ने सोचमा हुनुहुन्थ्यो?
होइन, अब विदेश त अब हिजो यङ छँदा त गइएन होइन, अब जाने भन्ने त कुरो त भएन, अब सायद गइँदैन विदेशतिर त, गए पनि प्रोग्रामको सिलसिलामा जान घुम्न जाने कुरा छुट्टै कुरा भयो, विदेशमै पलायन हुने गरी त गइँदैन नै। अनि बिचमा चाहिँ मैले भने नि त अब नेपाली गीत सङ्गीत कहिल्यै पनि व्यवस्थित हुनै सकेन। व्यवस्थित नभई नभई हामी यत्रो वर्ष गुजार्यौँ। अब नयाँ पुस्ताले कति साल गुजार्नुपर्ने हो। हुन त एउटा व्यवस्थित हुनलाई, थितिमा चल्नलाई देशमै कानुनी राज हुनुपर्छ। देशै अब गन्जागोल तरिकाले चलेको छ भने हरेक पेसा व्यवसाय गन्जागोल नै छ भने हाम्रो साङ्गीतिक बजार पनि गन्जागोल नै छ। गन्जागोल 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 भई भई गइरहेछ। तर यो दर्शक श्रोताको मायाले मात्रै यो इन्डस्ट्री टिकेको छ। यो इन्डस्ट्रीमा जसले पनि नाफा घाटा हिसाब नगरेर लगानी गरेको भएर मात्रै टिकेको छ।
नै तपाईँलाई घाटा त पक्कै लाग्यो होला नि होइन?
नाफा घाटाको हिसाब गर्ने हो भने त इन्डस्ट्रीमा कोही पनि लाग्दैन म्युजिकमा होइन। नाफा घाटा हिसाब गर्ने हो भने त यहाँ सायदै कमलाई मात्रै फाइदा हुन्छ म्युजिकमा। अहिलेको जमानामा, हिजो अडियोको जमानामा राम्रो गीतहरूबाट चाहिँ कमाइ राम्रै हुन्थ्यो, तर अहिलेको समयमा चाहिँ जति बजारमा हल्ला भए पनि कमाइ चाहिँ कमै छ। तर नाफा घाटाको हिसाब नगर्दै जाँदाखेरि केही गीतहरूले घाटा दिन्छ, केही गीतहरूले कमाइदिन्छ। गर्दाखेरि अब सामान्यतया साह्रै नराम्रो पनि छैन, साह्रै राम्रो पनि छैन। किनभने दर्शक श्रोताले माया गरिदिएर हामी हाम्रो गीतहरू युट्युबमा भट्टाबाट हेरिदिनु भयो भने त फेरि हामी त रातारात फेरि उयो हो नि त माथि होइन। तर पनि दर्शक श्रोताले माया गर्नुभएको छ, साह्रै दुःख मान्नुपर्ने अवस्था पनि छैन, माया गर्नुभएको छ। यहाँहरूको माया कायम रह्यो भने बहिनी पनि अब यहाँ शिला बहिनी पनि अमेरिकाबाट आएर मैले आफूले जे सिकेको थिएँ अमेरिकामा त्यो गर्छु भन्नुभएको रहेछ। तर नेपाली गीत सङ्गीत दर्शक श्रोताको मायाले गर्दाखेरि उहाँको कामै बिर्साइदियो नि त।
तानिनु भयो।
किनभने शिलालाई पनि त नेपाली लोकदोहोरी गाउनको लागि जन्मिनु भएको थियो नि त, पहिले उहाँको रुचिको पेसा पनि थियो।
हो।
त्यसले गर्दाखेरि त्यतातिर भन्दा कमाइ सायद यताभन्दा उतै हुन्थ्यो होला शिला बहिनीलाई, तर पनि यो रुचिको पेसा भयो नि त। त्यसले गर्दाखेरि अब म पनि अब विदेशतिर गयो भने अरू कुनै पेसा व्यवसाय गरेँ भने कमाइको हिसाबले त राम्रै हुन्थ्यो होला। तर दर्शक श्रोताको माया, आफूको रुचिको विषय, अब यत्रो वर्ष म्युजिकमै लगानी गरियो, अब पुतली सडकमा हराउने गङ्गोमा खोज्ने कुरा नि भएन, म्युजिकमै हराइएछ होइन। घाटा भए पनि यहीँ भएको छ, यहीँ खोजौँ नि त, नाफा भए पनि यहीँ भएको छ भनेर नि त।
दाइ एउटा एक किसिमको नसा पनि हो होइन?
त्यो नसा त्यो मान्छेले त छोड्न सक्दैन नि त।
छोड्नै नसक्ने हुन्छ नि।
नेपाली गीत सङ्गीत गीत म्युजिकल त्यो एडिक्सन त नभनौँ, एउटा रुचि भन्नुपर्छ यसलाई। नसा नसै भन्दा पनि नसा भन्ने त्यसले चाहिँ नसामा त्यो सबै कुरा ध्यान नदिएर एकहोरो लाएर चाहिँ मार्केट कता हिँडेको छ, आफू एकहोरो नसा मात्रै लाएर पनि भएन, मार्केटलाई पनि बुझ्नु पऱ्यो, दर्शक श्रोताले के चाहनु भएको छ त्यो पनि बुझ्नु पऱ्यो। त्यो एकहोरो लाएर सबै केही नबुझेर एकहोरो लाग्नेलाई नसा भन्ने कुरो भयो। यो चाहिँ दर्शक श्रोताको चाहना के छ त्यही अनुसार चाहिँ अब हिजो अफिसियल गीत मन पराउनु हुन्थ्यो, हामीले अफिसियल गीत गाउँथ्यौँ शिला बहिनी हामीले होइन।
हो।
अहिले लाइभ दोहोरी मन पराउनु भएको छ, हामी लाइभ दोहोरी गाएको छौँ होइन। थोरै मोडर्न चिज मन पराउनुहुन्छ, हामी मोडर्नमा पहल गर्छौँ, त्यस्तै नै हो।
अब अलिकति म प्रत्यक्ष दोहोरीलाई पनि जोड्छु। यो अलि पछिल्लो समयमा भनौँ न तपाईँहरूलाई तिजले छोइसकेको छ, अलिकति वेदनाका कुराहरू पनि पोखिराख्नु भएको हुन्छ, कहिले हँसाउनुहुन्छ, कहिले रुवाउनुहुन्छ, कहिले आफै हाँस्नुहुन्छ, आफै रुनुहुन्छ होइन। यो प्रत्यक्ष दोहोरीमा जति पनि आफूले भनेका शब्दहरू कतिपय चाहिँ आफ्नै जीवनमा पनि कतिको मेल खाइरहेको हुन्छन् शिलादी?
यो चाहिँ अब मेल खाएकै कुराहरू गर्दाखेरिमा आफ्नो जीवनमा मेलै नखाए पनि कुनै कुनै शब्दले यस्तो छुन्छ कि यस्तो सुन्छ कि त्यो म आफैलाई परेको हो कि जस्तो लाग्छ कि। मान्छेले भन्छ एउटा मात्रै शब्दले यस्तो मात्रै भन्यो भने त्यो शब्दले हो भन्छ, होइन। किनभने सुरुदेखिकै चार पाँचवटा टुक्कासम्म सुन्दै जाने हो भने त्यो जति छुन्छ त्यसलाई अर्कोले छिचल्छ अर्कोले छिचल्छ, गर्दा गर्दा भित्र घोचिन्छ कि। अनि त्यसले गर्दा त्यो असह्य हुन्छ है, त्यो पीडा एकदमै हो, एउटालाई मात्रै होइन। त्यो हाम्रो त्यसरी गाउँदाखेरिमा हामी गाउने मात्रै होइन कि बजाउनेहरू पनि रुनुहुन्छ क्या, त्यहाँ क्यामेरा खिच्नेहरू पनि रोइराखेको हुन्छ, किनभने त्यो छोएको हुन्छ नि त। किनभने सबैजनालाई एउटै पीडा हुँदैन, पीडा हुन्छ नहुने होइन, तर फरक फरकको भए पनि त्यो पीडा आफैलाई परे जस्तै गरेर उसले सोचेको हुन्छ, महसुस गरे हुन्छ। त्यसले गर्दाखेरिमा पनि त्यहाँ रोएको बेलामा त कोही पनि त्यो खुसी भएको हाँसेको एकदम हेरिराखेको कोही नै हुँदैन, सबैको आँखा रसाएकै हुन्छ, आँखाबाट आँसु आएकै हुन्छ क्या।
तपाईँ अस्ति पनि एकदमै धेरै रुनुभयो, जुन त्यो अहिले व्यापक रूपमा दर्शकहरूले पनि हेरिदिइराख्नु भएको छ, टिकटकमा पनि उत्तिकै त्यो फुटेजलाई काटेर हालिराख्नु भएको छ। आमाको प्रसङ्ग आउने बित्तिकै तपाईँ रोइहाल्नु भएको थियो होइन, भर्खर भर्खर बित्नु भएको एक वर्ष हुँदैछ। सँगै इन्द्र दाईको पनि पीडा सेम छ सम्भवतः, तपाईँले पनि आमा गुमाउनु भएको, दिदीको भर्खर एक वर्ष हुँदैछ होइन दिदी, तिजको अन्तरालमा नै होला सम्भवतः, मलाई त्यही लाग्छ। दाइ हजुरले चाहिँ आमालाई गुमाउनु भएको ठ्याक्कै कति भयो? तपाईँ पनि हुन्छ नि दिदी बहिनीको कुरा गर्ने बित्तिकै रुनुहुन्छ, त्यत्रो भइसक्यो है, के भएर बित्नु भएको थियो?
भयो 24 वर्ष, 24-25 वर्ष भइसक्यो। हजुर। आमाको निमोनियाको समस्या थियो, अचानक अब राम्रोसँग उपचार त गरेको तर अलिकति ढिला भइसकेको रहेछ, त्यसले गर्दाखेरि बचाउन सकिएन।
त्यही भएर आमाको हुन्छ नि दिदीबहिनीको कुरा गर्ने त हामीले इन्द्र दाइ रोएको देखेको थिएनौँ, रमाइलो कुरा रमाइलो दोहोरी गाउने हाँस्ने तपाईँ होइन, अनि दिदीबहिनीको कुरा गर्ने बित्तिकै तपाईँ पनि त्यो गीतै गाउन नसक्ने गरेर रुनु भएको थियो।
त्यो कहिलेकाहीँ रमाइलो त्यो कहिलेकाहीँ हुन्छ
दाइ यो पीडा कतिको हुँदो रहेछ यो तिज भनौँ न गीत मार्फत आफ्नो पीडाहरू शब्द मार्फत चाहिँ व्यक्त गर्दाखेरि?
होइन। त्यो कतिपय कुराहरू आफैलाई लागु हुने भन्ने नि हुँदैन, सामाजिक कुराहरू पनि हुन्छन्, समाजमा हरेक गतिविधि हुन्छ, त्यही सिलसिलामा पनि गाइन्छ। तर कतिपय कुराहरू गाउँदै जाँदा आफैले आफ्नै हो कि जस्तो नि हुन्छ। त्यो बेला चाहिँ हल्का हल्का भन्दा अलिक बढी नै टच गर्छ नि त।
दिदीबहिनी हुनुहुन्छ हजुरको?
बहिनी छन् मेरो एकजना, हजुर हजुर हजुर, हामी तिन भाइ हो, मेरो हामी तिन भाइको एकजना बहिनी।
बहिनी एकजना मात्र हुनुहुन्छ। यो
हजुर।
एकजना बहिनी। यो बहिनीको कुरा गर्ने बित्तिकै रुनु भएको थियो, जुन त्यो लिन आउने अथवा पुर्याउन आउने यी शब्दहरू आउने बित्तिकै दाइ केही थियो अलिकति थोरै सेयर गर्न मिल्छ भने?
त्यस्तो नै त्यस्तो त केही होइन। अब मैले प्रायः जसो गाउँमा भनेको सुन्थेँ नि त, अब अरू आमा दिदीहरूले, बहिनीहरूले, भाउजूहरूले ए आमा नभएको माइत नि के माइत भन्ने खासै खासै जान आमा नभएको माइतीमा चेलीबेटीहरू खासै जान जागर गर्नुहुन्न, उहाँहरू आफ्नो घरमै घरको चुलो चौकोमै आफ्नो घरको काममै रमाउनुहुन्छ। आमा हुनुहुन्छ भने फेरि यति फुर्सद पाएपछि कुदिहाल्छन् नि चेलीबेटी। आमा त्यस्तो चिज हो क्या चेलीबेटीलाई, अथवा बुवा हुनुहुन्छ, बुवा हुनुहुन्छ
बुवा चाहिँ हुनुहुन्छ दाइको? बुवा हुनुहुन्छ। अलिकति केही त फरक हुन्छ होला आमा हुनु र नहुनुमा, जस्तो बुवा त हुनुहुन्छ तर आमा भएको जस्तो बुवा अलि हुन्न होला।
हुनुहुन्छ होइन, बुवाको पनि कम महत्त्व हुन्न नि त। अब हामीले चाहिँ आमा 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 भनेर हुन्छौँ, आमाको छुट्टै महत्त्व छ, तर बुवाको पनि आमा र बुवाको समान महत्त्व छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अहिले चाहिँ हाम्रो समाजमा अलिकति बढी कतिपयले देखावटीको लागि आमा आमा पनि गरिरहेको हुन्छन् होइन। र यसको मतलब आमालाई श्रद्धै नगर्ने भनेको होइन, आमा आमा बुवा बराबर जस्तो लाग्छ मलाई, होइन
बराबर
तर
बहिनी?
हो।
आमा शब्द एकदमै प्यारो हुन्छ नि त होइन, सबैलाई त्यो एकदमै भावुक बनाउने शब्द पनि हो होइन।
प्यारो प्यारो आमा बाबा हो हो।
जस्तो आमा गुमाइसकेपछि हुन्छ नि आफ्नो दाजुभाइले तपाईँ माथि गर्ने त्यो कर्तव्य हुन्छ नि, चेलीबेटी बोलाउने, यस्तो चाडपर्वहरूमा बोलाउने अथवा आमाको झझल्को मेटाउने, त्यो कतिको पाइराख्नु भएको छ हजुरले चाहिँ?
यस्तो छ, हाम्रो त टाढा छ होइन, दाईहरू पनि टाढा हुनुहुन्छ। अनि अब म छोडेरै जानुपर्छ। उहाँ पहिला पनि आमा नै हुँदाखेरिमा पनि हामीलाई सानसानो चाडहरूमा त खासै आउने जाने त गर्थेन, किनभने समय पाउँदैन, फुर्सद हुँदैन उसलाई, बोलाए पनि भन्ने हुन्छ, हाई हेलो के छ खबर, सन्चो बिसन्चो भनेर यसो सोधखोज त भइराखेको हुन्छ, तर आऊ भन्नलाई चाहिँ हुँदैन। दिदी नजिकै हुनुहुन्छ, दिदीहरू त गइराख्नुहुन्छ। म चाहिँ अब बोलाएर पनि टाढा भएको कारणले गर्दाखेरिमा ठिकै छ, अब यति बेला मात्रै आउँछु भन्ने, उही दसैँ मात्रै हुन्थ्यो कि प्रायः जानलाई त। अहिले पनि त्यस्तै नै छ, दसैँ तिहार मात्रै नै हुन्छ।
तपाईँले हेर्न सक्नुभयो त्यो दोहोरी?
सकिनँ म आफैले त त्यति बेला पनि म आफू अहिले म आफै पनि सोच्छु कि त्यति बेला त्यो गीत गाउँदाखेरिमा मलाई चार पाँचवटा टुक्काले छोइसकेको थिएँ, मैले कन्ट्रोल गर्न नसकेर कन्ट्रोलै गरिराखेको थिएँ, तैपनि थोरै चाहिँ अझै कन्ट्रोल गर्छु भनेको थिएँ।
कन्ट्रोल गरिरहनु भएको थियो।
गर्दाखेरिमा मेरो त्यो म आफैले मुख थुनेर म रुन्छु, बाहिर गएर बरु एकचोटि बाथरुम गएर रुन पाएँ भने, आवाज निकालेर रुन पाएँ भने अलि हल्का हुन्छ भन्ने मलाई फिल भएको थियो होइन। तर अनि बहिनीले समाइदिनु भएपछि म त झन् त्यो मुख थुन्दा थुन्दै थुन्दा थुन्दै अनि बाहिर निस्किने र मुख थुन्ने गर्दा गर्दै म आफै त्यहाँनिर बेहोस होला जस्तो भयो क्या, आत्तिएर झन् एकदमै गाह्रो भयो मलाई, एकदमै गाह्रो भयो। अनि पछि भाइहरूले थाहा पाएर अनि बाहिर लिएर जानुभयो। म त्यो दिन मात्रै होइन, म भोलिपल्ट पनि फ्रेस हुन सकेको थिइनँ, त्यस्तो गाह्रो भएको थियो मलाई।
फेस हुन सक्नु भएको थिएन।
त्यो
भिनाजुले पनि हेर्नुभयो होला, के भन्नुभयो, कतिको सम्झाउनु भयो?
छैन, हेर्नु भएको छैन, उहाँ फुर्सद छैन अहिले।
हेर्नु भएको छैन?
उहाँ एउटा उमा पूजामा हुनुहुन्छ पशुपतिमा, अहिले यो नेपालभरि गरिराखेको यो रुद्री भन्ने 9 दिनको पूजा रहेछ होइन।
आहा, आहा, आहा।
हाम्रो फ्यामिलीहरू सबै हुनुहुन्छ, सासू ससुरा दुईजना अमाजुहरू आउनुभएको छ, अनि सानीमा सासू नि यहीँ हुनुहुन्छ उहाँहरू, अनि मेरो हस्बेन्ड छोरी पनि गइराखेको छ, सबैजना उतै हुनुहुन्छ। फुर्सद पाउनु भएन त्यो हेर्नको लागि त। तर मैले गाएको दोहोरीहरू त सबै हेर्नुहुन्छ, सबै हेरिदिनुहुन्छ।
आहा।
अनि हामीले गरेको उहरू नि टुक्का टुक्का बनाएर यसरी मिलाउनु पर्छ, यस्तो राम्रो हुन्छ भनेर बनाइदिनुहुन्छ। म आफू त त्यहाँ त फेरि मेरो त यो कम्प्युटर सम्बन्धी त अलि ढङ्ग पुग्दैन नि त, त्यसले गर्दाखेरिमा उहाँले गरिदिनुहुन्छ, त्यो चाहिँ हेर्नुहुन्छ कुन राम्रो छ कुन
कतिको प्राउड फिल लाग्छ दिदी? जस्तो धेरैले भन्नुहुन्छ शिला दिदीले कस्तो बुझ्ने हस्बेन्ड पाउनु भएको, भगवान् जस्तै श्रीमान पाउनु भएको रहेछ भन्नुहुन्छ क्या धेरैले। हुन्छ नि यो इन्डस्ट्रीलाई त कतिले अब नगाऊ नगर काम नगर भन्नुहुन्छ, तपाईँ त्यत्रो वर्षसम्म अमेरिका बसेर फर्केर आउँदा पनि उत्तिकै सपोर्ट गरेर तपाईँलाई अगाडि बढाइराख्नु भएको छ नि त। हजुरलाई चाहिँ पर्सनली कतिको प्राउड फिल लाग्छ आफ्नो हस्बेन्ड देख्दा चाहिँ?
होइन लाग्छ। किनभने म आफू कहिले पनि त्यो व्यवहारिक महिला जस्तो विवाहित जस्तो भएर पनि हिँड्दिनँ कि। घरमा पनि एकदम खुल्ला रूपमा मलाई सासू ससुराले पनि चिन्नुहुन्न, नातिनी हो कि बुहारी हो भनेर के। अनि त्यस्तो तरिकाले लगाइ पनि त्यस्तै हुन्छ पहिलादेखिकै। अनि यताउता हिँड्दाखेरिमा पनि कोसँग गयो, कोसँग आयो, के हो आजको काम, भोलि कहाँ हो, के हो, कहिल्यै त्यो, किनभने ममा विश्वास छ नि त उहाँलाई। आफूमा विश्वास गऱ्यो भने मैले उहाँको विश्वास गर्छु, उहाँले मेरो विश्वास गर्नुहुन्छ। विश्वास गरिसकेपछि जतिसुकै छिल्लिएर हाँसोस्, मनभित्र त के हो भन्ने कुरा मलाई थाहा छ नि त। त्यो हामी भनेको त्यो एकैछिनको, हामी जति बेला जोसँग भेट भयो त्यति बेला भाइसँग भेटिन्छ, दाइसँग भेटिन्छ, दिदीसँग भेटिन्छ, बहिनीसँग भेटिन्छ, रमाइलो एकैछिनको रमाइलो त हामी त्यहाँ प्रसङ्गको लागि त्यो गीतकै लागि पनि कहिले कसैको बुढी बन्नुपर्छ, कहिले आमा बन्नुपर्छ, कहिले दिदी बन्नुपर्छ, कहिले छोरी बन्नुपर्छ।
हो हो।
त्यो अनि कति कति फरक, कति सबै कुरामा अब त्यो विषयवस्तु अनुसारको अब त्यो नाता पनि जोडिएर बसिया हुन्छ क्या।
मैले शिला दिजु के छ खबर भन्छु अनि गाउने सिलसिलामा होइन। अनि
यदि रिसाउने हो भने त कोसँग गइस्, यो किन गएको, यो शब्द किन गएको, फलानासँग बसेर किन गएको, उसको बुढी किन बन्या भन्ने हुन्छ नि त।
अनि हुन्छ नि त,
अब त्यो छ, हामी भनेको त्यो त एउटा पात्र मात्रै हो नि त। अब रियल त मेरो हस्बेन्ड उहाँ हुनुहुन्छ, उहाँको श्रीमती त म भएँ नि त, त्यो त म बाहिर त छैन नि।
तपाईँ हो।
त्यसले गर्दाखेरि पनि उहाँले मलाई विश्वास गर्नुहुन्छ र काहीँ केही उ गर्नुहुन्न। त्यो म चाहिँ अनि फ्री छु जस्तो लाग्छ क्या, अप्ठ्यारो लाग्दैन फ्री भनेर। त्यस्तो त्यो पुरै फेरि एकदमै खुल्ला तरिका पनि होइन, के हो आफ्नो कर्तव्य त्यो पनि निभाउनुपर्छ होइन, जान्नुपर्छ, बुझ्नुपर्छ, कर्तव्य भुल्नु पनि हुँदैन।
आहा, हो एकदमै।
तर एकदम त्यस्तो अप्ठ्यारो चाहिँ छैन मलाई गीत सङ्गीतमा, आफै सङ्गीतभित्र हुनुहुन्छ नि त, त्यसले गर्दा अप्ठ्यारो चाहिँ छैन।
इन्द्र दाई कहिलेकाहीँ त अप्ठ्यारो फिल लाग्छ होला है हजुरलाई दोहोरी गाउँदाखेरि हुन्छ नि प्रसङ्ग प्रसङ्ग वाइज?
हुँदैन। नै त्यो अप्ठ्यारो मान्ने भने त गीत गाइँदैन नि बहिनी, अप्ठ्यारो त मान्नै हुन्न, सहज रूपमै लिनुपर्छ होइन।
एकैछिन त हो नि, हामी त्यहाँ जति बेला माइक समाएर बस्छौँ त्यति बेला त अब कहिले बुढाबुढी बन्नुपर्छ, कहिले दाजु बहिनी, कहिले बाउ छोरी होइन, कहिले दिदी भाइ, जे नि भन्नुपर्छ, पात्र मात्रै हो नि त, पात्र मात्रै हो नि त।
एक क्षणिक हो नि त त्यो त। अनि भन्छ अनि कहिले अनि हामी शिला दिदी म भाइ पनि बनिरहेको छौँ नि त हामी, त्यो त्यस्तो हुन्छ क्या। अनि
अब माइक बिसाउने बित्तिकै आफ्नो आफ्नो जे छ त्यही नै हो।
हो नि त। अनि दाइ
सम्मान गर्नेलाई सम्मान छ, माया गर्नेलाई माया छ, आदर गर्ने होइन, जे छ त्यो आफ्नो आफ्नो नातामा त्यो त छँदैछौँ नि।
अनि छँदैछ नि।
हामी त माइक लिँदा मात्रै एउटा पात्र बनेको मात्रै त हो नि। अब दाईलाई मैले भाइ किन भन्थेँ र, मैले बाउ किन भन्थेँ र होइन, त्यो एकैछिन मात्रै हो त्यो त
अनि भाइ अनि त्यहाँ तत्काल एकछिन छेडीको हो नि त हामी,
त्यो पात्र अनुसारको गेटअप पनि उस्तै गर्नुहुन्छ क्या हजुरहरूले होइन?
होइन। त्यो त एकछिन त्यो त क्यारेक्टरमा बन्नै पर्यो नि, आउन परेन,
एकछिनको लागि बन्नु पऱ्यो नि त।
हुन्छ नि इन्द्र दाइले अस्ति नेता होइन होइन तारा दिदीसँग चाहिँ हस्बेन्ड बनेर गाउनु
अनि
त्यो त एकैछिनमा।
त्यो एकैछिनमा शिला बहिनी सुमनहरूले चाहिँ र्याङठ्याङ मिलाएको हो यो बहिनीहरूले।
फेरि दाई सोझो हुनुहुन्छ क्या, जे बनाइदियो नगराइकन बसिरहनुहुन्छ
अनि जे भने जे भने पनि ठिक छ नि, भाइ बहिनी भनेपछि होइन कतिपय गरम पनि गरम भन्ने हुन्छ नि त।
कति सबैसँग मिल्ने भनौँ न भिज्ने खालको है इन्द्र दाई,
मेरो एउटा मात्रै सब मेरो यो बानी राम्रो भनौँ कि नराम्रो भने म जोसँग पनि घुलमिल हुन सक्छु कि, मेरो एउटा चाहिँ त्यो चाहिँ बानी छ। ममा अहमता भन्ने, म प्राउड, म घमण्ड भन्ने ममा छैन।
घमण्ड छैन।
त्यो ममा र हाम्रो परिवारमै कसैमा पनि नभएको कुरो जेनेटिक हो यो हाम्रो परिवारको। अहम भन्ने घमण्ड भन्ने त्यो हामीमा छैन नि त। आफ्नो एक खालको ममा पनि त नलेज त छ त, क्यापासिटी त छ त कतिपय कुराहरू, तर पनि छ त। सबै मसँग बहिनीको नलेज बहिनीसँग छ, मेरो मसँग छ, तर पनि बहिनीमा पनि घमण्ड छैन र त हामी सबै टिम मिलिरहेको छौँ नि त, त्यो हो।
ओके, अन्त्यमा जाँदै जाँदै चाहिँ अब एक एक टुक्का दोहोरी सुन्ने हो कि दाइ? फेरि दर्शकहरूले मलाई गाली गर्नुहुन्छ कि गीत गाउने?
होइन। दोहोरी ए यो त यहाँ होइन, यो त गीत गाउने होइन, किनभने गीत त हाम्रो युट्युबकै हेर्नुपर्छ, त्यही सुन्नुपर्छ क्या,
ल ल ल ल
कोब्रा ग्याङ, कोब्रा ग्याङ दाइ
यो त बोल्ने मात्रै हो नि त।
कोब्रा ग्याङमा फेरि बहिनीले गाउनु भएको छैन, अब नजोडौँ भयो, बहिनी पनि गएको भए जोड्न मजा हुन्थ्यो।
थोरै जोडौँ यसलाई पनि।
तर ल दर्शक श्रोतालाई म के भन्छु भने पछिल्लो समयमा कोब्रा ग्याङमा म इन्द्र जीसी, सुमन परियार, श्याम राणा, बालचन्द्र बराल, सागर विशी भाइ, हामी पाँच भाइको एउटा म मेरो युट्युब च्यानलबाट, इन्द्र जीसी युट्युब च्यानलबाट कोब्रा ग्याङको एउटा चोक्क चोक्कमा भन्ने अलि डान्सिङ नम्बर एउटा गीत आएको छ, त्यसलाई धेरै मन पराइदिनु भएको छ।
हेरिदिने चाहिँ भन्नु पर्यो।
अझै यो च्यानल हेरेपछि, यो मेगा स्टार टिभी हेरेपछि अझै बढीले हेरिदिनुहुन्छ भन्ने आशा राख्छौँ। अनि शिला बहिनीको हाम्रो पनि अरू छिट्टै गीतहरू, हाम्रो टिमकै अरू गीतहरू छिट छिट अब अफिसियल गीतहरू पनि हामी लाइभ दोहोरी प्लस अफिसियल गीतहरू हामी क्रमशः गर्दै जान्छौँ अब हाम्रो टिमले।
छिटै आउँदैछ। Okay, thank you so much. एकदमै खुसी लाग्यो यहाँहरू दुईजनालाई सँगै राखेर अन्तर्वार्ता लिन पाउँदा।
Thank you.
यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई thank you.
हस्, धन्यवाद।